हाम्रो शरीरको न्युट्रिसनको हिसाबले महत्त्व मानिने तीनवटा कुराहरू, कार्बोहाइड्रेट जसलाई हामी क्यालोरी भन्छौँ अथवा त्यो चाहिँ शक्तिको लागि चाहिन्छ। अर्को प्रोटिन, प्रोटिन भनेको चाहिँ शरीरको मसल बिल्डिङ ब्लक भन्छ, हाम्रो शरीरको मसलको युनिट, त्यसलाई प्रोटिन भन्छौँ। र अर्को फ्याट भनेको चिल्लोपना। यो तिनवटै शरीरलाई निश्चित रेसियोमा चाहिन्छ र शरीरले त्यसलाई फरक फरक ढङ्गले खानाको स्रोत अनुसार मेटाबोलाइज गर्ने गर्छ। त्यो मध्येमा प्रोटिनको मेटाबोलिजमलाई हामीले हेऱ्यौँ भने प्रोटिन बिस्तारै पच्दै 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 बायोकेमिकल्ली प्युरिन र प्युरिमिडिन भन्ने कम्पाउन्डमा जान्छ। त्यो प्युरिनको अन्तिम डेरिभेटिभ चाहिँ हामीले ल्याबमा चेक गर्ने टेस्टको नाम चाहिँ युरिक एसिड हो। यदि हाम्रो शरीरमा युरिक एसिड कुनै कथम कदाचित प्युरिनको मेटाबोलिजम अथवा प्युरिनबाट युरिक एसिड बन्ने पाथवे जुन बाटो हो त्यो धेरै भइदियो भने पनि युरिक एसिड बढ्न सक्ने भयो। ती चिजहरू प्रोटिन पाउने विभिन्न खानाका स्रोतहरूबाट आउने भयो भने उत्पादन ठिकै छ, प्रोटिन र प्रोटिनको ब्रेकडाउन हुँदै युरिक एसिड ठिकै बन्छ, तर शरीरले फाल्न सक्दैन। जस्तै उदाहरणको लागि किडनी अथवा कुनै मेटाबोलिक रोगहरू छ भने चाहिँ त्यस्तो अवस्थामा फेरि अन्डर एक्सक्रेट गर्न सक्छ शरीरले। भन्नाको मतलब या त बडीले ओभर प्रोडक्सन गर्ने भएको भएर ओभर प्रड्युसर हुनु पर्यो बडी, या त फाल्न नसक्ने भएर अन्डर एक्सक्रेटर हुनु पर्यो। ओभर प्रड्युसरहरूमा बेसिकल्ली डाइटको रोल छ। हाई रातो मासुहरू कम खानु, हाई प्रोटिन डाइटहरू इभन सप्लिमेन्ट प्रोटिनहरू नखानु, त्यस्तै गरी केही स्पेसल खालका फिसहरू, श्रिम्पहरू, त्यस्तै गरी पर्टिकुलर टाइपको फिसहरूमा, सोडा वाटरहरूमा, पुरानो स्टोर्ड खालको प्रोटिन तर कन्सन्ट्रेटेड प्रोटिन अधिकांश एकदम गेडागुडीहरूमा, यी चिजहरूमा चाहिँ प्युरिन मेटाबोलिजम अत्याधिक भएर युरिक एसिडको प्रोडक्सन बढी हुन्छ भने किडनीले फाल्न नसक्ने अन्डर एक्सक्रेटर भनेको चाहिँ किडनीको प्रब्लम, क्रोनिक किडनी डिजिज छ जसले चाहिँ प्रोटिन मेटाबोलिजमलाई ह्यान्डल गर्न सक्दैन र शरीरमा युरिक एसिडहरू जम्मा हुन थाल्छ। जे कारणले भएको भए तापनि युरिक एसिड सानसानो क्रिस्टलको रूपमा ब्लडबाट निश्चित ठाउँमा गएर जम्मा हुन थाल्छ, सेटल हुन थाल्छ। जस्तै जोर्नीहरूमा जम्मा हुन सक्छ, टोफाई बनाउँछ, सानसानो गिर्खाहरू बनाउन सक्छ र मसलहरूमा पनि गएर युरिक एसिड जाम हुन सक्छ। धेरै मान्छेहरूले मलाई त युरिक एसिड छ नि, जहाँ दुखे पनि टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म जहाँ दुखे पनि मेरो त युरिक एसिड चेक गरिदिनु न डाक्टर साहब, मलाई त धेरै छ जस्तो लाग्छ भन्दै आउनुहुन्छ। धेरैजसो युरिक एसिडको पर्टिकुलर सिम्टम चाहिँ खुट्टा, गोलीगाँठो, बुढी औँला, खुट्टाकै जोइन्टहरू, मसल्सहरूमा रातो हुने, तातो हुने, छुँदा पनि दुख्ने। जस्तो नसाहरूबाट झमझमाउने पोल्नेहरूमा छुँदा दुख्दैन, मलाई ज्यान पोल्यो भनेर व्यक्तिले भने नि हामीले छुँदा तातो हुँदैन, तर युरिक एसिडको कारणले सिम्टोमेटिक गाउट भन्छौँ हामी, अथवा पोडाग्रा पनि भन्छ खुट्टाको युरिक एसिडलाई। त्यो भयो भने चाहिँ रातो र तातो हुन्छ, कहिलेकाहीँ एउटा मात्रै खुट्टा पक्ड्ने र बिस्तारै अर्को खुट्टा पनि पक्ड्न सक्छ। हातको जोइन्टहरू र ठुला ठुला जोइन्टहरू युरिक एसिडले एकदम कम पक्ड्छ, याद गरौँ है, हातको जोर्नीहरू र ठुला ठुला जोर्नीहरू युरिक एसिडले कम पक्ड्छ। त्यसकारण युरिक एसिडको लक्षण धेरैजसो चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु, गोलीगाँठो, खुट्टा, बुढी औँलाहरूमा बढी हुने, बेसिकली बढी प्रोटिन डाइट प्रयोग गर्ने, अल्कोहल, सोडाहरू बढी प्रयोग गरेका व्यक्तिहरू, गेडागुडी, स्टोर्ड फुडहरू, प्याकेटेड फुडहरू बढी प्रयोग गर्ने व्यक्तिहरू र ओभरवेट। सबभन्दा इम्पोर्टेन्ट त वेट, किनभने वेट पनि एउटा मसल हो, मसल भनेको प्रोटिन हो, त्यो प्रोटिनको ब्रेकडाउन भएर युरिक एसिड बन्ने हो, उहाँहरूमा चाहिँ धेरैजसो हुन्छ। र अर्को चाहिँ क्रोनिक किडनी डिजिजहरूमा बढी हुन्छ। केही व्यक्तिहरू युरिक एसिडको लक्षणै नलिकन 50% केसमा युरिक एसिडको लक्षणै हुँदैन। केही व्यक्तिहरू चाहिँ पहिलो पटक जीवनमा किडनी स्टोन लिएर, मृगौलाको पत्थरी लिएर आउने, किनभने त्यो क्रिस्टलमा युरिक एसिडको पनि रोल हुन्छ स्टोन बनाउन, र मृगौलाको पत्थरी रिकरेन्ट बनाउनेहरू, रिकरेन्ट स्टोन मेकर भन्छौँ, यिनीहरूमा चाहिँ युरिक एसिडको स्क्रिनिङ गर्नुपर्छ, युरिक एसिड बढी भएको हुनसक्छ। सामान्यतया जति हल्ला गरिन्छ युरिक एसिड भनेर डराइन्छ, त्यति डराउनु पर्ने विषय होइन। युरिक एसिड चाहिँ त्यसको कजलाई एड्रेस गरिदिएपछि सच्चिने रोग हो। म त युरिक एसिड भन्ने खासै रोगै हुँदैन भन्छु। अब मान्छेहरू 6.5, 7, 6भन्दा माथि युरिक एसिडको लेभललाई ल्याबको रिपोर्टहरूमा गोलो लगाएर आत्तिँदै कम्प्युटरमा कालो लगाएको देखाएर त्यो प्रिन्टेड भर्सनहरूमा चाहिँ लौ मेरो त बर्बाद भयो भन्दै आउनुहुन्छ। एसिम्टोमेटिक युरिक एसिड, लक्षण नभएको युरिक एसिड 7सम्म पनि दबाई खानु पर्दैन। सिम्टम छ भने फेरि 6, 6.5मै पनि दबाई चाहिन्छ। जीवनभरि औषधि खानुपर्छ भन्ने छैन, तर जीवनशैलीमा परिवर्तन भने अवश्य जरुरी छ। जस्तै उदाहरणको लागि वेट बढी छ भने वेट म्यानेज गर्ने, वेट घटाउने, फ्रेस चिजहरू साग सब्जी सलाद डाइटमा बढी प्रयोग गर्ने, प्रोटिन प्रयोग गर्ने, तर प्रोटिनका अन्तिम अरू सप्लिमेन्टहरू जिमको नाममा एग्रेसिभ मसलहरू चाहिँ स्ट्रेच हुने खालको एक्सर्साइज पनि गर्ने, जिम पनि गर्ने र एक्स्ट्रा प्रोटिन सप्लिमेन्ट पनि लिने, त्यस्तो नगर्ने। रेड मिट जो चाहिँ डाइजेस्टेबल प्रोटिनभन्दा बढी गाह्रो मेटाबोलाइज हुन, प्युरिन बढी ओभर मेटाबोलाइज हुन्छ, त्यस्तो खालको रातो मासुहरू प्रयोग नगर्ने, लगातार मिट प्रोडक्टहरूसँग अल्कोहल अथवा सोडा वाटरको युज नगर्ने। यति गऱ्यो भने चाहिँ र प्रशस्त पानी पिउने सबैभन्दा इम्पोर्टेन्ट त युरिक एसिड क्रिस्टल बन्न सक्ने भएको भएर प्रशस्त पानी पियो भने युरिक एसिडको चाहिँ नियन्त्रणै गर्न सकिन्छ र भइराख्यो भने पनि त्यसको कन्ट्रोल हुन्छ। किडनी पेसेन्टको हकमा भने विभिन्न अन्य कारणहरू किडनीकै डिजिजले युरिक एसिड हुने भएको भएर उनीहरूलाई पेनकिलर त होइन, तर युरिक एसिड वास गर्ने दबाईको भने जरुरी हुन्छ। त्यसै त किडनी डिजिज प्रोग्रेस भइरहेको हुन्छ भने दुइटै किडनीमा स्टोन बन्न सक्ने भएको हुनाले उनीहरूको हकमा भने दबाईको प्रयोग अलि निरन्तर गर्नुपर्ने हुनसक्छ। समग्रमा चाहिँ हाइपर युरिसिमिया भनेको चाहिँ अहिले चाहिँ कार्डियो भास्कुलर, किडनी भनेको रेनल मेटाबोलिक सिन्ड्रोम भन्छ कि सबैलाई मिलाएर। कार्डियो भनेको मुटु, भास्कुलर भनेको रगतको नली जहाँ पनि पक्र्न सक्छ ब्रेनमा, अरू अङ्गहरूमा, अनि रेनल भनेको किडनी, हेपाटिक भनेको लिभर, यी सबैलाई मिलाएर चाहिँ मेटाबोलिक डिजिज हुने क्रममा चाहिँ मेटाबोलिक सिन्ड्रोम भन्छौँ हामी। त्यसमा पनि हाइपर युरिक एसिड बढी हुने, त्यस्ता व्यक्तिहरू मोटा पनि हुने, इन्सुलिन रेसिस्टेन्स पनि हुने, डायबिटिज पनि हुन सक्ने, कोलेस्ट्रोल पनि हुन सक्ने र ब्लड प्रेसर पनि हुन सक्ने भएको भएर युरिक एसिड देख्दै गर्दा युरिक एसिडसँग डराउने भन्दा नि त्यसका साथी सहयोगी रोगहरूसँगै आउन सक्ने कोएक्जिस्टिङ डिजिजहरूको पनि स्क्रिनिङ चाहिँ गर्न जरुरी हुन्छ।